वास्तवमा कुनै पनि परिवारमा दुःख कहाँबाट आइलाग्छन् भन्ने कुरा कसैलाई सामान्य तरिकाले पनि पत्तो हुन सक्दैन। मानव जीवनमा दुःख, कष्ट, वेदना त सबैका हुन्छन्, तर कुनै पनि परिवारमा दुःख यस्ता हुन्छन् जो नचिताइएका दुःख हुन्छन्। हो, आज सुबिना परिवारको काख रित्तो भएको छ। यो परिवार भावविल भएर दिन काटिरहेको छ। गत मङ्गलबार जसरी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को पासीकोटमा अवस्थित नवज्ञान ज्ञानभूमि बोर्डिङ स्कुलको गाडीले घर अगाडि नै उभिएकी सानी 3 वर्षीय छोरी सुदीप्ति परियारको किचेर मृत्यु भयो। हो, साँच्चीकै दुर्घटना थियो, तर ती चालकले कसरी चलाए भन्ने कुरा अझै पनि पत्तो हुन सकेको छैन भने जसरी ती चालक ती 3 वर्षीय सानी बालिकालाई किचिसकेपछि भागेका छन् र यो परिवार न्यायको लागि विभिन्न निकायहरू ढकढक्याइरहेको छ। बाबु दिनेश परियार र आमा सुबिना परियार यति बेला निकै भावविल छन् र आफन्त पनि निकै भावविल छन् र यति बेला अहिले अपराधी अथवा ती चालक फरार भइसकेपछि प्रहरी प्रशासन तथा अन्य सम्बन्धित निकायहरू घचघच्याउँदा ती अपराधी अथवा चालक कहाँ छन् भन्ने कुरा पत्तो छैन। चालक फरार रहेको प्रहरी प्रशासनले बताइरहेको छ। हो, घटना बिहानको घटना थियो, त्यति बेला समात्न चाहेको बेला समात्न सक्थ्यो तर समात्न सकेन। घरकी एउटी छोरी जसरी 3 वर्षकी मात्रै थिइन्, 3 वर्ष पुग्दै थिइन् उनी। अहिले जुन सुबिनाको काख नै रित्तो बनेको छ, परिवार सबै भावविल हुनुहुन्छ। घर अगाडि नै निस्किएकी जो सुदीप्ति परियार गाडीबाट चढिसकेपछि फेरि त्यहाँबाट अलिकति झर्दा उनलाई सामान्य चोट लागेको थियो। चालकले अझै गाडी अगाडि सारेर ब्याक गरेर सिधा सडकमा नै किचेका थिए। यति बेला यो परिवार निकै भावविल छ र यो कसैले पनि कल्पना गर्न सक्दैन कि यति क्रूर व्यवहार कुनै पनि चालकले गर्न सक्छ भनेर। अहिले यो परिवार निकै भावविल छ, आफन्तहरू भावविल छन् र यति बेला हामी यही ठाउँमा पुगेर यो परिवार न्यायको लागि रोइरहँदा, न्यायको लागि कराइरहँदा यहाँको वास्तविकता निकाल्ने कोसिस गरेका छौँ। आखिर यी व्यक्तिले न्याय नपाएकै हुन् त, अथवा नवज्ञान भूमि बोर्डिङ स्कुलको गाडी भएकै कारण यो प्रशासनले ध्यान नदिएको हो? यो बिचमा कुरा गर्नको लागि यति बेला हामी जो सुबिना परियार, दिनेश परियार र यो परिवारमा रहेर कुरा गर्ने जमर्को गरेका छौँ। प्रस्तुत छ यो परिवारसँग गरिएको कुराकानी। हामी बुढा नीलकण्ठको यो नजिकै पासीकोटमा आइपुगेका छौँ र विशेष गरेर अस्ति मात्रै जो 3 वर्षीय सानो नानुलाई चाहिँ गाडीले जुन किसिमले अपोजिट साइडमा रहँदा पनि ठक्कर दिएर जुन सानो नानुको चाहिँ डेथ भयो भन्ने हामीले सुनेका थियौँ। त्यसै बिचमा अहिले हामी यो परिवारमा आएका छौँ। न्यायको लागि ती जो ड्राइभर भनेका व्यक्ति फरार छन् भन्ने हामीले सुनेका छौँ र यति बेला उहाँहरू विभिन्न सञ्चार माध्यममा न्याय माग्दै घचघच्याइरहनु भएको छ, तर प्रशासनले चाहिँ खासै जिम्मेवारी देखाएन भनिरहनु भएको छ। उहाँ आमा बुवा हुनुहुन्छ हामीसँग र अहिले भावविल हुनुहुन्छ उहाँ परिवारहरू। जुन तरिकाले उहाँहरूसँग हामी कुरा गर्नको लागि अहिले आएका छौँ। प्रहरी प्रशासन अथवा यहाँको स्कुल प्रशासन जुन गाडी थियो त्यो गाडी चाहिँ स्कुलको गाडी थियो र यति बेला त्यो गाडीका चालक कहाँ छन् अथवा विद्यालय प्रशासनले के गरेको छ हामी यो बिचमा कुरा गर्नको लागि अहिले यहाँ आइपुगेका छौँ। म अलिकति सबैको परिचयबाट जानेछु, सायद बोल्न पनि अलिकति गाह्रो नै पर्ला। तपाईँको नाम चाहिँ के?
मेरो नाम कविता भर्ताल।
अनि जो 3 वर्षीय नानु हुन्थ्यो उहाँको चाहिँ तपाईँको?
दिदी।
मेरो बहिनीको छोरी हो।
अनि उहाँको हजुरको नाम चाहिँ?
सुबिना।
सुबिना।
सुबिना। अनि उहाँको बाबाको नाम चाहिँ, उहाँ बाबा हुनुहुन्छ उहाँ चाहिँ है, अनि उहाँको नाम चाहिँ?
दिनेश।
दिनेश परियार। अब जस्तो कि उहाँहरूले अहिले बोल्न सक्ने अवस्थामा त हुनुहुन्न होइन, अब जस्तो कि त्यो दिनको कुरालाई भनिदिनुहोस्, खास यो भएको चाहिँ कसरी हो अलिकति स्पष्ट बनाइदिनुहोस् त, तपाईँलाई थाहा छ होला।
अब मैले प्रत्यक्ष घटना त देख्न पाइनँ है, अनि पछि थाहा भयो मलाई पनि। पछि उसलाई मैले हस्पिटलबाट लिएर आएँ, उहाँ उसलाई राख्न सकिनँ,
भन्दा सुरुबाटै भनिदिनु न खास कसो
सकिनँ। त्यसपछि बल्ल म यहाँ घरमा आएँ। त्यसपछि यहाँ आउँदाखेरि म आउँदाखेरि चाहिँ बस थिएन, स्कुलको बस। अनि मैले नानीको कहाँनिर डेथ भएको भनेर हेर्न चाहेँ। अनि त्यहाँ जाँदाखेरि त्यहाँ भने, तर त्यहाँ न त मैले उसको खुन देखेँ न त मैले केही देखेँ, त्यहाँ पुरा बालुवाले छोपिराखेको रहेछ है। अनि अब जुन हामी पीडित छ नि त्यसले नै अब त्यो घटना भएको के कस्तो देख्न पाइनँ मैले त। अब यहाँ चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ 3जना नानी, दुईवटा छोरा अनि उसको नानी, उसको चाहिँ एउटा मात्रै हो, उसको जेठानीको दुईवटा छोरा, एउटा ज्ञानभूमि स्कुलमा पढ्थ्यो अनि एउटा चाहिँ स्किममा पढ्थ्यो। अनि ज्ञानभूमि स्कुलको जब कि ऊ रेडी भएर आफ्नो घर अगाडि बस कुरिरहेको थियो, अनि ज्ञानभूमिको बस आएछ। अनि अर्को दुईजना स्किममा पढ्ने, अनि त्यही दिन चाहिँ अनि उसको नानी पनि स्कुल जाने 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 भनेर सधैँभरि झगडा गर्थ्यो। अनि त्यही दिन चाहिँ उसले पनि होस् आज एक दिन म मेरो नानीलाई पनि स्कुल पठाइदिन्छु भनेर खुसी भएर रेडी बनाएर यहाँको सानो भाइको चाहिँ ड्रेस लगाएर उसले आफ्नो दाइसँग त्यहाँ स्कुलको बसको लागि वेट गर्न राखेको रहेछ। अनि ज्ञानभूमिको बस आएछ, जुन ज्ञानभूमि पढ्ने त्यो भाइले चाहिँ त्यहाँ बस रोकेर अनि ऊ चढेछ बसभित्र।
यो खासै कहाँनिर हो ठाउँ चाहिँ?
यहीँ यहीँ
यहीँ अगाडि, घर अगाडि नै।
ए घर अगाडि नै।
यहीँ घरमा।
अनि बस चाहिँ खास तलबाट आएको होइन, अनि उनीहरू त यतै आफ्नो घर अगाडि नै बसिरहेको थियो। अनि त्यति बेला चाहिँ अनि बस रोकेको थियो अरे। अनि जब दाइ चढ्यो, दाइले खै कुन्नि के झारेछ, अनि त्यो नानी चाहिँ टिप्न जाँदाखेरि चाहिँ अब ड्राइभरले उसलाई ठक्कर दिएछ। अनि बसको स्टुडेन्टले अनि त्यसपछि जुन त्यो 13 वर्षको स्किममा पढ्ने स्टुडेन्टले पनि नानी छ मेरो बहिनी छ भन्दा भन्दै पनि उसले चाहिँ अनि रोकेनछ। अनि पहिला ठक्कर मात्र दिएको थियो अरे। अनि उसले, मैले त अब भनेको नि प्रत्यक्ष घटना त्यही बाबुलाई पनि सोध्न सक्नुहुन्छ हजुरहरूले होइन। अनि फेरि अर्कोचोटि आएर ब्याक गरेर अनि नानीको टाउकोमा खिचिदिएको रहेछ।
ए भन्नाले घर अगाडिकै कुरा भयो होइन।
हजुर हो।
यहीँ यहीँ।
त्यति बेला यो घर परिवारमा तपाईँलाई कसैले थाहा भएन यहाँ चाहिँ?
कसैले पनि थाहा पाएन।
मैले मेरो छोरो भर्खर लुगा लाएर मेरो आमा र आमाजु दिदीलाई देखाउन, मेरो नानी कति राम्रो देखे, स्कुल जान रेडी भयो भनेको थियो। देखाउन भनेर भर्खर लगेर खाटमा मात्र राखेको थिएँ। राखेर बस्न नपाई मेरो आँखा छलेर कति छिटो तल झरेर स्कुल जान भनेर दाइचेहरू बस चढ्न लागेको देखेर छेउमा बसिराखी रहेछ। त्यो बसेको ठाउँमा केही देखेँ रे, त्यो झरेको देखेपछि अनि टिप्छु भनेर लाग्दाखेरि त्यस्तो गरेर कुचुक्कै पारिदियो मेरो नानीलाई। तपाईँहरूले यो मिडियाबाट जहाँसम्म पुऱ्याउन सक्नुहुन्छ त्यहाँसम्म पुऱ्याएर मलाई मेरो छोरीले जस्तो गरी त्यसले मारेको छ त्यसलाई पनि त्यस्तै गरी मृत्युदण्ड दिन नसके पनि त्यसलाई हात खुट्टा भाँचेर हुन्छ के कुन कानुन कुन के नियमबाट त्यस्तो गरेर त्यसलाई के गरेर सजाय दिन सक्नुहुन्छ? त्यसरी सजाय दिएर मेरो मरेर गए पनि मेरो छोरीलाई आत्माको शान्तिले पनि मेरो छोरी खुसी हुन्थ्यो होली। मेरो त्यसलाई जस्तो मेरो छोरी मारे कि त्यसलाई त्यस्तै गरी मारिदिनु। मेरो मुटुले मलाई कति छिटै छोडेर गयो। मेरो बाबाले मलाई कहिले त्यस्तो गर्ने थिएन। मेरो आँखा कसरी छल्यो, म देखाउन मात्र भनेर माथि कोठामा छोरो बोकेर गएको थिएँ। गएर बस्न नपाई तल झरेर दाइ चाहिँ स्कुल जान्छु भनेर लाग्दा अनि त्यसो गर्यो मेरो छोरी। मेरो छोरी छेउमा उभिरहेको थिए, मेरो छोरीको केही गल्ती छैन। हावाले अलिकति छोएको थियो रे, त्यो छोएपछि छोडिदिएको भए नि मेरो छोरी बाँच्थ्यो होली। त्यसले पछाडिबाट किचिदिएर मारिदियो मेरो छोरोलाई। त्यही माथि पनि झगडा गरेर आएको रहेछ स्कुलबाट।
ए खास चालक चाहिँ झगडा गरेर त्यति बेला।
त्यहाँ अलिकति माथि पनि झगडा गरेर एउटा दाइलाई हान्नै लाग्दाखेरि गाडी रोकेर तँलाई कुट्छु किन यसरी मलाई उ गरिस् भन्दाखेरि खलासीले हात जोडेर यस्तो नगर्नु भनेर स्कुलमा पनि त्यस्तै झगडा गरेर आएको रहेछ। त्यसको स्कुलमा केही खती गर्छु भनेर त्यसले म छोडेरै जान्छु केही खती गरेर भन्थ्यो रे, झगडा गर्थ्यो रे, रक्सी पनि खान्थ्यो रे, दे पनि खान्थ्यो रे। मेरो छोरी अर्काको रिसले मेरो छोरीलाई आएर उभिरहेको छोरीलाई आएर मारिदियो। मेरो छोरोलाई न्याय दिलाइदिनु हजुरहरूले।
मेरो बाबालाई हजुरहरूलाई पनि माया लाग्छ भने यो कहाँ कहाँ पुऱ्याउनु पर्ने हो, के के गर्नुपर्ने हो, सबै गरेर मेरो छोरीलाई न्याय दिलाइदिनु, मेरो बाबालाई न्याय दिलाइदिनु। हजुरहरूलाई नि त्यही धर्म हुन्छ।
जस्तै उहाँले भन्ने कुरा भन्नुभयो, अब उहाँसँग त्यति बोल्न सक्ने अवस्था चाहिँ भएन। जस्तो कि तपाईँले भन्नुभयो उहाँ चाहिँ सामान्य ठक्कर लागिसकेपछि गाडी चाहिँ थोरै ब्याक गरेर खिचेको भन्नुभयो होइन।
हजुर।
त्योभन्दा पछाडि नानुलाई त्यो घटनास्थलमै डेथ भइसकेको थियो अथवा अस्पतालसम्म पुर्याउन पाउनुभयो तपाईँले?
मेरो बाबाको डेट यहीँ मेरै काखमा मरिन अलिअलि ढुकढुक ढुकढुक सास थियो मेरो बाबाको, तैपनि बाँच्छ भनेर मेरो बाबालाई मैले नै हस्पिटल पठाएँ। मैले नसकेर मेरो काखभरि मेरो यो शरीर कतै खाली थिएन रगतले। मेरो बाबाको टाउकोबाट के के निस्क्यो निस्क्यो मेरो छोरोको। मेरो बाबालाई मारिदियो, मेरो बाबालाई, मेरो छोरोलाई मारिदियो। त्यो पापीलाई त्यस्तै गरी मारिदिनु, त्यो पापीलाई कहिले राम्रो नहोस् त्यो पापीलाई।
अब जस्तो कि अहिले त म अलिकति फेरि यसमा रोक्न चाहेँ, जस्तो कि तपाईँले ज्ञानभूमिको स्कुल अथवा नवज्ञानभूमिको गाडी चाहिँ भयो होइन, नानु कुनमा पढिरहनु भएको थियो?
हजुर।
नानु ज्ञानभूमिमै पढिरहनु भएको थियो?
मेरो नानीलाई स्कुल पनि हालेको
नानीलाई कुनै पनि हालेको थिएन।
ए अब यहाँ घर बाहिर भएको बेलामा चाहिँ
छैन, जान्छु भनेर रहर गरेर स्कुलको लुगा मात्र लाथेँ।
जान्छु भनेर सधैँभरि झगडा गर्ने, उसलाई रहर पनि थियो। यहाँ घरमा छँदाखेरि चाहिँ अब उसलाई दाइ चाहिँको ब्याग बोकेर अब जस्तै यताउता हिँडिरहन मनपर्ने, अरू स्कुल गएको देखेर। भर्खरै 2 वर्ष 2 महिना भएको हो, खास 3 वर्ष चाहिँ पुगेको छैन।
मेरो छोरोलाई धेरै रहर थियो स्कुल जानलाई।
ए
अनि रहर गर्थ्यो। अनि त्यो दिन चाहिँ एकदम जिद्दी गरेको रहेछ। अनि उसले चाहिँ अनि अब कपाल सपाल कोरेर अनि चिटिक्क बनाएर ड्रेस लगाइदिएर, अनि उसको ड्रेस पनि होइन, सानो दाजु चाहिँको ड्रेस
ए ए
एउटा सर्ट र एउटा सुरुवालको भर थियो मेरो छोरोलाई, खेलौना जस्तै झोला थियो, त्यो झोला पछाडि बोक्या मात्र थियो मेरो छोरा।
लगाइदिएर ढिप्पी गरेको।
खासमा हजुरहरूको सन्तान चाहिँ कति? हजुर,
त्यो एउटा छोरी थियो मेरो।
उसको चाहिँ के भएको भन्दाखेरि पहिला पनि ट्विन्स छोरा थियो है, अनि त्यही 7 दिन 9 दिनमा बित्यो पहिला।
पहिला चाहिँ
अनि फेरि अहिले पनि अब
छोरी सन्तानको नाममा एउटा छोरी हुनुहुन्थ्यो।
मेरो मन बोलाउने त्यही एउटा छोरी थियो।
छोरी मात्रै थियो। अब अहिले आमाको काखै रित्तो बनाइदियो होइन। अरू सन्तान भइदिए नि मन बुझाउने बाटो हुन्थ्यो।
अब जस्तो कि यो त दुर्घटनाको कुरा भयो, त्यहाँभन्दा पछाडि चाहिँ तपाईँले प्रशासनसँग खबर गर्नुभयो, त्यसलाई चाहिँ कानुनी प्रोसेसमा ल्याउने अथवा कानुनी कटघराभित्र ल्याउने काम चाहिँ प्रशासनले गरेन?
प्रशासनले त अब गर्न अब अलिकति चासो राखेको भए 24 आवरमा जसरी पनि निकाल्थ्यो होला है चालकलाई। खै अब प्रशासनको पनि कस्तो हो।
कत्रो कत्रो ठुलो का मान्छे कस्तो गरेर त एकै दिनमा समात्छ भने कोहीले के भन्छ कोहीले के भन्छ, यति के अरे त्यसलाई किन समात्दैन, किन ढाँटी ढाँटी छली छली लुकाएर राख्छ? त्यसको के छ, त्यही पैसाकै कुरो त रहेछ नि, पैसा घुस खाँदैको त रहेछ नि त्यसले, नत्र भने किन ढाँटी ढाँटी त्यसले यो यो भनेर कुरा फेरि फेरि भन्छ त्यसले।
अब नारायणथानको पुलिसले भन्छ कि अपराधी चक्रपथमा लगेको छ, चक्रपथको पुलिसले भन्छ कि अपराधी भेटेकै छैन भनेर भनिराखेको छ।
त्यहाँ त झुक्क्याइरहेछ
ए भन्नाले यहाँ नारायणटार के अरे यहाँ नारायण थानबाट चाहिँ चक्रपथ दिएको छ र अहिले उता तपाईँले जुन चक्रपथबाट सोद्धाखेरि चाहिँ अपराधी अथवा जो व्यक्ति थिए चालकलाई चाहिँ समातेको छैन भनिरहेको छ अहिले तपाईँहरूलाई।
नारायण
भनिएको छ समाज
त्यस्तो भनिरहेको छ।
अब स्कुल प्रशासनसँग पुग्नु भएको छैन, जो कि नव ज्ञानभूमि स्कुल छ, स्कुल प्रशासनसँग पुग्नु भएको छैन, उहाँहरूले के भन्नुभएको छैन तपाईँहरूलाई?
स्कुल प्रशासन चाहिँ अब जुन घटना भयो नि त्यो दिन चाहिँ अब हस्पिटलमा आउनुपर्ने हो, हस्पिटल नआइकन सिधै चक्रपथको चौकीमा जानुभएको रहेछ।
हजुर, उहाँहरू चाहिँ
प्रिन्सिपलहरू म्यामहरू त एकजना पनि देखिनँ, जे हो सरहरू चाहिँ देखेको थिएँ मैले। अनि त्यसपछि उहाँहरू चाहिँ अब त्यही सहमति यस्तै कुरा छलफल गर्नको लागि चाहिँ अब पुलिसले हाम्रो मान्छे र उहाँहरूलाई चाहिँ अब छलफल रुममा राखेको थियो। अनि त्यही हो। अनि उहाँहरूले चाहिँ अब सरी पनि भन्नुभएको छैन। अब के भन्नु, स्कुलले पनि जानी जानी त अब यस्तो गर भनेर पठाएको होइन, तर चालक चाहिँ अलिकति राम्रो राख्नु पर्थ्यो उहाँहरूले होइन।
त्यही त गल्ती त चालकको पनि हो फेरि होइन।
एउटा प्रशासन जस्तो चलाउने व्यक्तित्वहरू अलिकति रिस्क हुनुभन्दा अगाडि थिङ्क गर्नुभएको भए अलि राम्रो हुन्थ्यो। उहाँहरूलाई पनि त अब यत्रो घटना भयो, क्षतिपूर्ति त उहाँहरूले बियो छु भनेर कागज यताउति बनाउनु भएको छ, त्यति मात्रले हुँदैन नि त। अब धन भनेको त आज आउँछ भोलि जान्छ नि त। हामीलाई त न्याय चाहिएको हो। न्याय चाहिँ जसरी भए पनि चालकलाई गराउनु पर्ने हो।
भन्नाले तपाईँले जुन व्यक्ति चालक थिए ती व्यक्तिको मुख समेत पनि देख्न पाउनु भएको छैन ती व्यक्तिको चाहिँ
कहाँ देख्नु भने देखेको
छैन।
त्यो ड्राइभरलाई त
छैन।
अब
हामीले देखेको पनि छैन।
त्यो चालकलाई बचाउनलाई खोजे हो कि उनीहरूले के गर्न खोजे हो, गाडी पनि तुरुन्तै लग्यो पुलिसहरू आएर।
अब त्यस्तो।
अनि त्यहाँ भएको रगत पनि पानी हालेर माटो हालेर छोप्ने यताउति गरे। अनि त्यसपछि स्कुल प्रशासनको पनि एकचोटि पनि यो घरमा बुझ्न आएनन् उनीहरू, आउनु भएको छैन।
अहिलेसम्म आउनु भएको छैन विद्यालय प्रशासनबाट यस्तो यस्तो भयो, चालकले यस्तो गरे त हामीलाई चाहिँ दोष किन दिइरहनु भएको छ, अथवा
अँ।
अब उनीहरू
हामी चाहिँ तपाईँ साथमा छौँ भनेर चाहिँ अहिलेसम्म आउनु भएको छैन?
छैन, उनीहरू अब ल चालकले गल्ती गर्यो, अब त्यसको लागि हामी पनि लागि परेका छौँ भनेर चालक त्यसलाई सजाय दिन लाग्नु छैन। अब यता अब हामीलाई सहानुभूति दिन पनि आएको छैनन्।
हजुर,
अनि खै अब पुलिस प्रशासन उनीहरू मिलेर चालकलाई बचाउन लाग्यो हो कि के गरे हो, त्यस्तो गरिरहेछन्। अब पुलिस प्रशासनमा गयो भने अब हामी खोजी कार्य गरिरहेका छौँ, भेटिया छैन, भेटेपछि तपाईँहरूसम्म उपस्थित गराउँछु भन्छ। अब त्यो अब उनीहरूले भेटेर नि लुकाइराखेको हो कि के गरेको हो, त्यो हामी अन्यलमा छौँ। तपाईँहरूले अब यो मिडियामा देखाएर त्यो ड्राइभरलाई चाहिँ फरार व्यक्तिलाई चाहिँ अब
त्यही त। अब तपाईँहरूले यहाँ नारायण थानमा गएको बेला समातिसकेका छौँ भन्ने, उता समातेको छैन भन्नुको कारणले चाहिँ अब त्यहाँ के भएको होला त? तपाईँहरूलाई के लाग्छ? अब जस्तो कि यहाँ समातिसक्यो भने तपाईँले देख्नु त भएको छैन होइन, प्रशासनले चाहिँ भनेको छ मात्रै भन्नुभएको छ।
देखाएको छैन।
अब यहाँ वडा कार्यालयमा वडा कार्यालयको कुरा अथवा उता प्रहरी प्रशासनको कुरालाई चाहिँ तपाईँले वडामा पनि राख्नु भएको छ होला, त्यस्तो केही पाउनु भएको छ कुरा चाहिँ यहाँ वडाबाट के त्यस्तो जिम्मेवारी केही भएको छैन?
हजुर, वडाध्यक्ष अब आफै आउनु भएको थियो चौकीमा, उहाँहरू नि भन्नुहुन्छ हामी खोजी कार्य गरिरहेका छौँ, हामी चाँडोभन्दा चाँडो समाउँछौँ
हेलो हेलो,
आमा।
त भन्नुभएको छ।
खाएँ खाएँ
तर खै अब उनीहरूले भेटेर नि लुकाएको हो कि के गरेको हो,
खाएँ।
मुवा।
ल ल्याउन पर्ला।
अब झुक्काइराखेका छन् हामीलाई, झुक्काएको हो कि के गरेको हो, अहिलेसम्म हाम्रो अगाडि देखाएको छैनन्। अब हाम्रो इच्छा चाहिँ त्यो अपराधीलाई कानुनको कठघराभित्र देख्न चाहने हो, अहिलेसम्म उनीहरूले उपस्थित गराएन।
हजुर, पदमा पनि भन्नुभएको छ। यति बेला अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ न्यायको लागि? हामीलाई चाहिँ यति यस्तो भइदिएको भए अथवा प्रहरी प्रशासनले यस्तो गराइदिएको भए चाहिँ हामीलाई न्याय हुन्थ्यो, तपाईँको अन्तिममा के छ विचार?
हाम्रो इच्छा भनेकै अब त्यो अपराधीलाई चाहिँ हामी अपराधीले सजाय पाएको देख्न चाहन्छौँ। अब पुलिस प्रशासनले अब त्यो गर्न चाहेको छ, नचाहेको हो कि के गरेको हो, अब अपराधीलाई समातेको छैन, फरार छ भन्छ। अब के हो यसको लागि चाहिँ अब मिडियाहरूले हेल्प गरेर हुन्छ कि कसरी पुलिस प्रशासनलाई दबाब दिएर चाँडोभन्दा चाँडो चाहिँ अपराधीलाई सजाय दिलाएको देख्न चाहन्छौँ हामी।
दिदी के भन्न चाहनुहुन्छ अन्तिममा?
मेरो बाबालाई जस्तो गरी मारे त्यसलाई त्यस्तै गरी मारिदिए हुन्थ्यो, मेरो मन पनि शान्त हुन्थ्यो होला। अनि त्यसलाई जसरी हुन्छ त्यसलाई जसरी हुन्छ मेरो सामु लिएर आइदिए त्यसलाई मैले के गर्थेँ, मलाई मात्र थाहा छ। त्यसलाई च्वाट्टै काटेर बरु म आफै जान्थेँ, त्यसलाई मारेरै जान्थेँ। मेरो छोरीलाई जस्तो गरी मारे त्यसलाई त्यस्तै गरी मार्थेँ बरु म।
पक्कै पनि सम्बन्धित निकायले ध्यान दिनेछ र प्रहरी प्रशासन अथवा प्रशासनिक निकायले ध्यान दिनेछ, हामी यही विश्वास गरौँ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।